र हाम्रोमा यहाँनिर अहिले हामी भेटी दशांशको विषयमा हामीले अहिले चर्च मण्डली बनाउनको निम्ति हामी कोसिस गरिरहेका छौँ। र यसपालि चाहिँ हामी सबैजना तीव्र गतिले मुखले मात्र नभएर तर आफ्नो वालेटहरूबाट पैसा निकालेर यहाँनिर हामी हालिरहेका छौँ। हाम्रो ब्याङ्कहरूबाट है हामीले यहाँनिर हालिरहेका छौँ। र अब चाहिँ हामीलाई साँच्चै नै चाहिएको छ। एकछिन इमेजिन गर्नुहोस् त, अहिले हामी 3 बजी आएर 2:30 बजी यहाँनिर भेट्नुपर्ने हुन्छ। त्यसमा पनि समयअनुसार हामीले त्यो समय अवधिमा हामीले सिद्धाउनु पर्ने हुन्छ। तर 3 बजीको साटोमा हामी बिहानै 10-11 बजी नै हैन मजाले भेटेर अनि दिनभरि हाम्रो आफ्नो समय हुन पाए कति राम्रो हुने थियो। अनि हामीले केही कुरा खाए पिएर पनि हैन यहाँनिर कुनै कम्प्लेनहरू आउन नपाए, हाम्रो नानीहरूको निम्ति के अरे फाल्टै आफ्नै प्ले एरियाहरू हैन, अनि हाम्रो आफ्नै किचन, बेला बेला हामीले चर्चमा अब आउटरिचको लागि हामीलाई स्पेसहरू चाहिन्छ, राम्रो सानो ग्राउन्डहरू, भलिबल खेल्ने ठाउँ हैन, अथवा कोही बेला यसो आउटडोर केही कामहरू गर्नु पर्यो भने त्यो गर्ने ठाउँहरू आफ्नै हुन पाए कति राम्रो हुने थियो। अहिले हामीले त्यो सपनाहरू देख्न थालेका छौँ। अनि त्यो सपना चाहिँ यदि हामीले सपना मात्रै देखिराख्यौँ भने त्यो सपनाको कुनै अर्थ हुँदैन। तर हामीले देखेका त्यो सपनाहरूलाई हामीले सानो सानो कदमहरू चाल्न थाल्यौँ भने, नेपालीमा भन्छ के अरे कण कण मिलेर चाहिँ के हुन्छ, त्यसको एउटा थोपा थोपा मिलेर समुद्र हुन्छ भने चाहिँ। अनि हामीले कुनै एउटा डेस्टिनेसन देखेका छौँ, हाम्रो यात्राको हामीले जुनै लक्ष्य बनाएका छौँ त्यो लक्ष्यमा पुग्नुपर्ने छ भने हामीले पहिलो कुरा एक कदम चाहिँ चलाउनु पर्छ। पहिलो कदम चलाएनौँ भने हामीले त्यो अन्तिम कदम हामीले चलाउन सक्दैनौँ। यस कारणले गर्दाखेरि अब हामीले सुरु गरिसकेका छौँ। अनि म तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। एकदमै तपाईँहरूलाई परमेश्वरले प्रशस्त प्रशस्त मात्रामा आशिष दिनुभएको होस् कि तपाईँ र मैले हामीले आफ्नो हातहरू खोलेका छौँ परमेश्वरको निम्ति, हामीले दिन सिकेका छौँ अनि दिँदैछौँ। परमेश्वरले हामीलाई चाँडै नै उहाँको महिमाको निम्ति हामीलाई उहाँले आफ्नो एउटा असल भवन दिनुहुनेछ। हालेलुया। र यस कारणले गर्दाखेरि धेरैपल्ट हामीलाई दिन धेरैवटा हामी क्रिस्चियन मण्डलीहरूमा चाहिँ मैले सुनेको छु, हिजो अस्ति भर्खरै मात्र पनि हाम्रो सायद यो भित्र यो हाम्रो मेन्स ग्रुपमा कुरा पनि भएको थियो जस्तो लाग्छ मलाई, या कहाँनिर भयो, यो एक दुई हप्ताको कुरा मात्र हो। एकजना परिवार अहिले चाहिँ उहाँहरू इसाई हुनुहुन्न रहेछ, तर पहिला चाहिँ इसाई हुनुहुन्थ्यो अरे। यतै कता मैले चिनेको कहाँनिर यो कुरा भएको छ मलाई एक्ज्याक्टली थाहा भएन। तर उहाँहरू एउटा कारण के अरे सेवकाईमा जान छोडेको सायद यहाँ भएको होइन रहेछ, मलाई अलिअलि कता कता फ्ल्यासब्याक आउँदैछ अहिले कोसँग कुरा भएको थियो भनेर। तर सेवकाई विश्वासी हुनुहुन्छ भनेर सोधेको होइन, विश्वासी पहिला थियो अरे, अहिले जानु मान्दैन, चर्चै जानु मान्दैन। किन भन्दाखेरि चाहिँ एउटा चर्चमा चाहिँ जान्थ्यो अरे, त्यहाँनिर चाहिँ जहिले गए पनि खालि पैसाको कुरा गर्ने अरे के, खालि दशांश र भेटी, खालि पैसाको कुरा गरेर अनि त्यो पैसा पनि लास्टमा गएर कुनै सही प्रकारले सदुपयोग नभएको उहाँले महसुस गर्नुभएछ होइन। पास्टरले खालि पैसाको कुरा गर्ने, कहाँ जाने, कोही बेला घुम्नु जाने, कहाँ जाने, कहाँ मिसनरी भन्ने, खालि पैसाको कुरा गर्ने अरे। अनि दिक्क लागेर ऊ चाहिँ ब्याकस्लाइड भएको, चर्चै जाने, चर्च जानै कुरा नै गर्नु मान्दैन भन्ने कुरा हामीले सुनेका थियौँ। धेरैवटा अभाग्यवश दुःखको कुरा धेरैवटा मण्डलीमा साँच्चै नै यो सही सत्य घटना पनि हो होइन। हाम्रो अरूलाई त हामीलाई थाहा छैन, तर हाम्रो नेपाली मण्डलीहरूमा यो भएको छ। तर अब यसलाई खुसीको कुरा भन्ने होइन, वा त यो दुःखको कुरा भने, हामी बिएनसिएलमा चाहिँ फेरि दशांश भेटीको कुरै गर्दैनौँ, होइन, दिनेको कुरै गर्दैनौँ। मलाई थाहा छैन तपाईँहरूले कतिपल्ट सुन्नुभएको छ दशांश भेटीको शिक्षाहरू, होइन, वचनहरू। म आफैले अहिलेसम्म मेरो 2010 देखिको मेरो मिनिस्ट्री यात्रा म आफैलाई राम्ररी विचार गर्दा खासै मैले दशांश भेटीको बारेमा चाहिँ एकदमै झन्डै झन्डै न्यूनतममै पुगेको रहेछ है। झन्डै झन्डै मैले बोलेकै छैन जस्तो हो कि, तर बोल्नु चाहिँ फेरि बोलिहाल्छु एक दुई खेप कता कता हुन्छ नि, यसरी गरेको रहेछु। अनि अब हामीलाई तर अहिले हामी हाम्रो सेवकाईको यस्तो मोडमा आएका छौँ जहाँनिर अहिले हामीले एउटा हाम्रो परमेश्वरमा रहेर एउटा सपना बुनेका छौँ। अनि त्यो सपना बुनेको मात्र छैनौँ, तर त्यसको निम्ति हामीले पहिलो कदम चालिसकेका छौँ। अब परमेश्वरले हामीलाई यो दिनु दशांश र भेटीको विषयमा बाइबलले के भन्दछ त? हामीले दिँदा कसरी दिने, किन दिने अनि के दिने, यस विषयमा हामी छोटकरीमा आज हेर्नेछौँ। मैले धेरैवटा विचार गरेँ यसलाई, आजको यो दशांश र भेटीको वचन चाहिँ कुन प्रकारले कहाँबाट सुरु गरौँ भनेर। एउटा आज्ञाहरू छ, शिक्षाहरू छ, हैन, अनि दिनुपर्ने एक प्रकारको त्यो हुकुम अधिकारसहित पनि भनिएको छ। तर प्रार्थनासहित यसलाई मैले याद गर्दाखेरि एउटै कथा छ जुन कथा यति साह्रो शक्तिशाली, यति साह्रो पावरफुल छ, जसले हामीले सानोदेखि सुनेको, तपाईँहरूले पनि धेरैपल्ट यो वचन सुन्नुभएको होला भेटीको आउने बित्तिकै, तर फेरि एकपल्ट यही वचनलाई अलिकति निहालेर, अलिकति घोरिएर नजिकबाट यो कथालाई हामी हेर्नेछौँ। यो कथा मर्कुसको पुस्तकमा हामी पाउँदछौँ। मर्कुसको पुस्तक 12 अध्यायको 41देखि लिएर 44सम्म छोटो छ है। म तपाईँहरूलाई यो वचन पढ्न गइरहेको छु। विधवाको भेटी यहाँनिर यसरी लेखेको छ, अनि उहाँ मन्दिरको भेटी चढाउने ठाउँको सामुन्ने बस्नुभयो। अर्थात् येशू ख्रीष्ट भेटी चढाउने ठाउँको सामुन्ने बस्नुभयो र भिडले भेटी पात्रमा भेटी चढाएको हेर्नुभयो। यहाँनिर अब यरूशलेम मन्दिरको कुरा हो। यो मन्दिरमा संसारको कुना कुनाहरूबाट यहुदी सम्प्रदायका मान्छेहरू, यहुदी विश्वासमा विश्वास गर्ने मान्छेहरू सबैजना आउँथे। उहाँहरू आएर के अरे वर्षको एक दिनमा एक प्रकारको ठुलो चाडपर्व जस्तै हुन्थे। यहाँनिर गरिब मान्छेहरू आउँथे, धनी मान्छेहरू आउँथे, प्रशस्त भएका मान्छेहरू आउँथे, एकदमै थोरै भएका मान्छेहरू आउँथे। अनि यहाँ आउने क्रममा यहाँनिर भेटी उनीहरूले स्वइच्छाले, भेटी भनेको चाहिँ हामीले आफूमा भए बापत अनि स्वइच्छाले दिइने कुरा हो, अफरिङ, होइन, उनीहरूले गिफ्टको रूपमा मान्छेहरूले दिन आउँथे। अनि त्यो चाहिँ येशू ख्रीष्टले त्यो भेटी लाउने त्यो भेटदानको नजिक बसेर उहाँले एकान्तमा अलग्गै निहालेर हेरिराख्नु भएको थियो। अनि त्यहाँ धेरै धनी मानिसहरूले ठुला ठुला रकम चढाए। अनि एउटी गरिब विधवाले आएर तामाका 2 सिक्का अर्थात् 1 पैसा चढाई। है त, यहाँनिर सम्झिनुहोस् त, एकदमै कति यो सिनलाई हामी एकैछिन याद गरौँ। त्यो भेट दाने दिने ठाउँमा आउँदाखेरि अब परमेश्वरले हेरिराख्नु भएको छ, प्रभु येशू ख्रीष्टले याद गरिराख्नु भएको छ। यहाँनिर धनी धनी यहुदीहरू आफ्नै समयदेखि उनीहरू प्रशस्त है, डायस्पोरा यहुदी इजरायल छोडेर बाहिर ठाउँमा गएर धेरै धेरै कमाएका मान्छेहरू आएका थिए होला। उनीहरू आएर धेरै धेरै रकमहरू, कतिले त्यो सिक्काहरू झार्नेले, चाँदीका सिक्काहरू झार्नेले छर्लङ्ग पारेर झार्यो होला। अनि मान्छेहरू त्यहाँनिर त्यहाँ हेर्नेहरू येशू ख्रीष्ट जस्तै त्यसरी भेटिदिएको हेर्ने मान्छेहरू त्यहाँनिर त्यो एक प्रकारको एउटा सिन दृश्य भएका थिए, होइन। त्यहाँनिर त्यो हेर्ने मान्छेहरू सब छक्क पऱ्यो होला, कतिजनाले ताली बजायो होला, वाह, यत्रो धेरै पैसा दिएको होइन। हाम्रोमा यहाँनिर पनि कतै कतै यस्तो गिफ्ट गिभिङमा दिँदाखेरि उहाँले यति दिनुभयो, उहाँले यति दिनुभयो, हामी अहिले पनि त कराउँछौँ नि त होइन। चर्चहरूमा पनि हाम्रोमा कसैले गिभिङहरू दियो भने हामी ताली बजाउँछौँ, त्यहाँनिर पनि त्यसरी दिनेहरूमा प्रशस्त ताली बजाउने मान्छेहरू थिए। सबैजनाले नोटिस गरे, सबैजनाले देखे त्यो ठुल्ठुला पैसा दिएको। तर त्यहाँनिर एकजना विधुई स्त्री पनि हुनसक्छ, एउटा पोल्टामा बाँधेको थियो होला बिचरा, उसको त्यो पोल्टा खोलेर एक सिक्का पैसा, दुईटा चाँदीको सिक्का, अर्थात् एक पैसा, आधी आधी पैसा है, दुईटा बनाएर उसले त्यो सिक्का बिस्तारै हालेको छ। त्यो सिक्कालाई सायद कसैले पनि याद गरेन होला, कसैले ताली पनि बजाएन। तर प्रभु येशूले चाहिँ 44 43मा हामी हेर्छौँ भने त्यो पैसा चढाएको देख्नु भएपछि आफ्ना चेलाहरूलाई आफू कहाँ बोलाएर तिनीहरूलाई भन्नुभयो। के भन्नुभयो त? साँच्चै म तिमीहरूलाई भन्दछु, भेटी पात्रमा चढाउनेहरूमध्ये यस गरिब विधवाले सबैभन्दा बढी चढाइन्। हालेलुया, हालेलुया। अब प्रभु येशू ख्रीष्टले यहाँनिर के भन्दै हुनुहुन्छ, के भन्न खोजिराख्नु भएको छ? सबैजनाको दृष्टिकोण, सबैजनाको दृश्य चाहिँ आँखा, अनि उनीहरू के अरे त्यो धनी मान्छेहरूले धेरै धेरै रकम लाउनेहरूमा थियो। अनि त्यो मान्छेहरू, सबै मानिसहरू चाहिँ त्यो धेरै धेरै पैसा चढाउने मान्छेहरूले लाएको देखेर उनीहरू प्रभावित भइरहेका थिए, प्रशंसा गरिरहेका थिए, चियर्स गरिरहेका थिए, ताली बजाइरहेका थिए। तर प्रभु येशू ख्रीष्टले त्यही भिडहरूबाट ती सबै लाउनेहरूलाई हेर्नुभयो, अरूको कसैको वास्ता गर्नु भएन, तर त्यो विधवाले लाएको त्यो सानो रकमलाई उहाँले हेर्नुभयो अनि भन्नुभयो कि आजको दिनमा सबैभन्दा धेरै चाहिँ यो विधवाले लाएको छ। अनि उहाँले कारण पनि भन्नुहुन्छ, किन उहाँलाई लाग्छ कि सबैभन्दा धेरै विधवाले दिए भन्दाखेरि, किनभने यो धनी व्यक्तिहरूले जसले देखाएर प्रशस्त मात्रामा धेरै धेरै धन सम्पत्ति हाले, जसमा तिमीहरूले चियर्स गर्यौ, ताली बजायो, खुसी भयो, प्रभावित भयो, तर याद राख्नुपर्ने के छ भने यिनीहरूले आफ्नो आफ्नो प्रशस्तताबाट चढाए। उनीहरूकोमा प्रशस्त थियो, उनीहरूकोमा लाखौँ पैसा छ, लाखौँमा उनीहरूले सयौँ दिए। धेरैबाट, धेरै धेरै भएको प्रशस्तबाट उनीहरूले थोरै दिए। तर यस विधुई स्त्रीले चाहिँ आफ्नो दरिद्रताबाट, उसकोमा केही नहुँदाखेरि पनि, यो विधुई स्त्री भनेको यहाँनिर विधुई उहाँले गरिब भन्न पनि सक्नुहुन्थ्यो होला होइन, यहाँनिर गरिब स्त्रीलाई पनि यहाँनिर उदाहरण ल्याउन सकिन्थ्यो, तर यहाँनिर विधुई त्यही पनि यहाँनिर हामीले राम्ररी पढ्यो भने विधुई पनि गरिब छ। अब यस समयमा यो विधुई भन्ने बित्तिकै ऊ त्यसै नै गरिबको पनि तल्लो दर्जाको अति नै गरिब व्यक्तिमा क्याटेगोरीमा आउँथ्यो, जसलाई आज मैले खाना खाएँ भने भरे आजको छाक त मैले टारेँ, भरे कहाँदेखि पाउला, त्यो भरैको छाक कसरी आउला भन्ने कुरा उसलाई थाहा हुन्थेन, कहाँबाट आउँछ भनेर। धेरैपल्ट आज हामी त रेफ्युजी क्याम्पमा बस्नेहरूले पहिला पहिला सुरु सुरुमा तपाईँहरू झन् अझै अर्ली नाइन्टिजहरूमा बस्नेहरूमा हामीले त्यसलाई याद गरेका छौँ होइन। चामल केही पनि नहुँदा, चामल सामल युएनएचसिआर आउनुभन्दा, क्याम्प इस्टाब्लिस हुनुभन्दा अगाडि मान्छेहरूलाई खैनीको बट्टामा चामल दिन्थ्यो अरे। अनि त्यस अनुसार त्यो खैनीको बट्टामा त्यतिको चामलले उनीहरूले आफ्नो जीविका काट्नु पर्थ्यो। त्यो अवस्थाबाट हामीले आएका छौँ। हामीले कतिजनाले विशेष गरी हाम्रो छ्यामा बाँगा छुनाहरूले यो कुरालाई थाहा पाउनु भएको होला कि रासिनको बेला, रासिन सकेपछि 15 दिनको 13औँ दिन 14औँ दिनमा हुँदाखेरि दिएको 15 दिनको लागि दिएको एक टक्रे चामल कोही बेला 12-13 दिनमै सकिन्थ्यो। अनि पैसा नभएपछि कमाउनेले त होला, तर नभएकोहरूले काम गर्नु जान नसक्नेहरूको लागि यो 13औँ 14औँ दिनमा खानको निम्ति चामल हुन्थेन। अझ हाम्रो लागि त कसरी दिँदैछ भन्ने आशा थियो, तर यो समयकोमा विद्युत जस्तो यो स्त्रीकोमा आज पैसा छ, उसले खायो, कहाँबाट कसरी भयो, तर भरे कहाँबाट आउँछ भन्ने कुरा उसकोमा कुनै ग्यारेन्टी नै छैन। बा भोकै सुत्नुपर्ने हो, अथवा आज खाएँ मैले, अब कतिवटा कति छाक पछाडि फेरि मैले अर्को खाना पाउँछु भन्ने कुरा त्यसको कुनै थाहा छैन, केही पनि ज्ञान छैन। त्यो अवस्थामा उसकोमा भएको सायद हुनसक्छ निमटन्य 2 पैसा थियो, त्यही 2 पैसा पनि लाएर परमेश्वरको अगाडि राखिदिनु भयो, त्यो मन्दिरमा राखे। अनि प्रभु येशू ख्रीष्टले भन्नुहुन्छ, यिनीहरूले चाहिँ, यी स्त्रीले चाहिँ सबैभन्दा धेरै दिएकी छिन्। यहाँबाट हामीलाई पहिलो के हामी सिक्न सक्छौँ भने, चाहे जतिसुकै सानो, जतिसुकै कम्ती हामीले पैसा परमेश्वरको यो भेटीदानमा हामी किन नहालौँ। यहाँनिर $1 होइन, तपाईँले क्वार्टर सेन्ट नै है, चाराना मात्रै हाल्नुहोस् अथवा 1 पैसा नै किन नहाल्नुहोस्, परमेश्वरले चाहिँ तपाईँले कति दिनुभयो भनेर त्यसको वास्ता गर्नुहुन्न। तर परमेश्वरले चाहिँ त्यो सानो थोरै रकम नै यदि हामीले विश्वासका साथ परमेश्वरलाई दिएको छौँ भने त्यही नै परमेश्वरको नजरमा चाहिँ सबैभन्दा ठुलो गिफ्ट, ठुलो भेटी हुनेछ। अब अलिकति तल हामीले हेऱ्यौँ भने परमेश्वरले चाहिँ अब प्रभु येशू ख्रीष्टले जब देख्नुभयो त्यो स्त्रीले लाएको 2 पैसा अथवा 1 पैसा 2 सिक्का चाहिँ प्रभु येशू ख्रीष्टले सबैभन्दा धेरै देख्नुभयो। भनेपछि प्रभु येशू ख्रीष्टले वास्तवमा के देख्नुभयो त? हामीले भेटी लाउँदै गर्दा परमेश्वरले वास्तवमा के हेर्नुहुन्छ? यहाँबाट हामी के देख्न सक्छौँ भन्दाखेरि परमेश्वरले तपाईँ र मैले कति धेरै पैसा हालेका छौँ यहाँनिर। तपाईँ र मैले हाम्रो यो BNCL church building फन्डको लागि हामीले कति धेरै पैसा हाल्दैछौँ। कतिले हजारौँ हजारौँ गरेर हाल्ला, कतिले सयौँ सयौँ हालेर हाल्ला, कसैले डलरको रूपमा हालौँला। तपाईँ र मैले कति हाल्यौँ, कति धेरै, कुन रकम, कति पैसा हाल्यौँ, त्यो परमेश्वरले हेर्नुहुन्न। परमेश्वरले तपाईँ र मेरो हृदयलाई हेर्नुहुन्छ। प्रभु येशू ख्रीष्टले यहाँनिर पनि सबै त्यहाँका मान्छेहरूले कति कति पैसा हाले भनेर वास्ता गर्नु भएन, तर प्रभु येशू ख्रीष्टले त्यो विधुईको हृदयलाई हेर्नुभयो, जसले आफ्नो दरिद्रताबाट परमेश्वरलाई दिए। उसले त्यो आफ्नो दरिद्रताबाट भएको त्यो 2 पैसा मात्र भएको पैसा दिँदै गर्दाखेरि उसले के गरिरहेको छ? पहिलो कुरा परमेश्वरमा उसले विश्वास गरेको छ। She doesn't care, है, म भरे खाना पाउँछु कि पाउँदिनँ, मेरो लागि फेरि मैले यो 2 पैसा कमाउनको निम्ति मैले कति धेरै मेहनत गर्नुपर्ने हुन्छ, यो 2 पैसा फेरि मेरो निम्ति कहाँदेखि आउँछ, यो 2 पैसा नभएको कारण, 2 सिक्का नभएको कारणले गर्दाखेरि मेरो हालत कस्तो हुन्छ भन्ने कुरा उसले त्यो वास्ता गरेन। तर उसले के जानेको थियो भने मैले परमेश्वरको मन्दिरमा परमेश्वरको लागि मैले दिएँ भने परमेश्वरले मेरो वास्ता गर्नुहुन्छ। परमेश्वर हुनुहुन्छ जसले मलाई जुटाउनुहुन्छ। उसले परमेश्वरमा भरोसा गरे। अनि यहाँनिर कसैलाई देखाउनको निम्ति यो स्त्रीले दिएको हामी पाउँदैनौँ, कसैको करकापमा हामीले दिएको पाउँदैनौँ, तर out of sheer love for God, परमेश्वरलाई उसले माया गरेको कारणले गर्दाखेरि उसले यो भेटी दिएको हामी पाउँदछौँ। यो विधवा स्त्रीले दिएको भेटीबाट हामीले सिकेको कुरा यही नै हो कि परमेश्वरले सिम्पल जति नै मैले भने पनि अहिले केही कुरा बुझ्नु भएन भने यति बुझेर जानुहोस्, परमेश्वरले तपाईँ र मैले उहाँको सेवकाईको निम्ति उहाँको मण्डलीमा कति दिन्छौँ भन्ने कुरामा त्यसको वास्ता राख्दैन, त्यसको माइने हुँदैन।
तर हामीले कसरी दिइराखेका छौँ? हाम्रो हृदयबाट नै परमेश्वरको निम्ति दिएका छौँ कि छैनौँ? हामीले दिँदै गर्दा हाम्रो हृदयमा हामीले कसरी सोचेका छौँ? हाम्रो हृदय चाहिँ परमेश्वरले हेर्नुहुन्छ हामीले दिँदै गर्दाखेरि, त्यो चाहिँ इम्पोर्टेन्ट हो। अब किन हामीले परमेश्वरलाई दिनुपर्ने? यहाँबाट एउटा कुरा प्रष्ट भयो कि परमेश्वरको निम्ति हामी दिन्छौँ, हामी परमेश्वरलाई दिन्छौँ, किन विधवा स्त्रीले दिए अनि आफ्नो हृदयबाट स्वइच्छाले, कसैको करकापमा आएर होइन, कसैलाई देखाउनको निम्ति होइन, उसले भन्दा म अलिक धेरै दिन्छु, उसले धेरै दिए मैले कम्ती दिँदा त के होला, यो सबै कुराहरूमा हामी वास्ता राख्दैनौँ, यो कुराको माइने राख्दैन, तर हामी परमेश्वरलाई हाम्रो हृदयबाट दिन्छौँ। तर किन दिनै पर्छ त इसाईहरूले? नदिँदा हुँदैन त? यो पनि प्रश्न आउँछ। अब यसलाई पनि हामी इसाई बाइबल मान्ने भएको कारणले गर्दाखेरि बाइबलबाट नै यसलाई पनि हामी हेर्नेछौँ। पहिलो कुरा त हामीले जब दिन्छौँ भने हामी के गरिरहेका हुन्छौँ भने कि परमेश्वरको ओनरसिप, हामी चाहिँ म आफै सर्वे सर्वा हुँ, मलाई कोही पनि चाहिँदैन है, म आफ्नै इन्डिपेन्डेन्टली जिउँछु भनेर हामीले त्यो गरिरहेका हुन्छौँ। तर परमेश्वरको ओनरसिप चाहिँ हामीले त्यसलाई निहालिरहेका हुन्छौँ, त्यसलाई एक्नोलेज गरिरहेका हुन्छौँ। किनकि बाइबलमा व्यवस्थाको पुस्तक 8:18 एकजनाले पढिदिनुहोस् त, the book of Deuteronomy, इङ्ग्लिसमा भए पनि पढिदिनुहोस्, नेपालीमा भए पनि पढिदिनुहोस्। Deuteronomy, the book of Deuteronomy 8:18, यहाँनिर के भएको छ हामी हेर्नेछौँ। व्यवस्था 8:18।
तर परमप्रभु तिमीहरूका परमेश्वरलाई सम्झ, किनकि उहाँले नै तिमीहरूलाई धन सम्पत्ति प्राप्त गर्ने शक्ति दिनुहुन्छ।
आमेन, आमेन। अब यहाँबाट के हामीले जान्नु पर्दछ भने हामीमा भएको सबै थोक जे पनि छ, हामीले कमाएको पैसाहरू अथवा पैसा मात्रै नभएर हाम्रो काम होइन, हाम्रोमा ट्यालेन्ट्स भएको, हाम्रो जुन चाहिँ काम गर्ने ट्यालेन्टहरू, स्किल्सहरू, एजुकेसनहरू हामीले पाएका छौँ। हामी स्मार्ट हौँला, धेरै पैसा कमाउला, थोरै पैसा कमाउला, जे पनि होला, यी सबै कुरा चाहिँ बाइबलले हामीलाई के सिकाउँदछ? यो चाहिँ कहाँबाट आएको भनिदिनुहोस् न, कहाँबाट आएको रहेछ? परमेश्वरबाट। यो चाहिँ परमेश्वरबाट आएको। र हामीले ब्याक दिँदै गर्दाखेरि चाहिँ हामी के गर्छ भने परमेश्वर तपाईँबाट आएको र हामी तपाईँलाई दिँदैछौँ। पहिलो कुरा हामीले त्यो रेकग्नाइज गरिरहेका हुन्छौँ। हामीले भेटी लाउँदै गर्दा हामीले के पनि भनिरहेका हुन्छौँ भने प्रभु मलाई थाहा छ तपाईँ नै मेरो आय स्रोतको र मेरो जीवनको सबै कुरा हुनुहुन्छ र जति पनि असल कुराहरू मेरोमा आउँदछ, मैले पैसा मैले काम गरेर मलाई एकदमै राम्रो काम दिनुभएको छ, यो कामबाट मैले पैसा कमाएको छु अथवा मैले इन्भेस्ट गरेको छु, कहाँ व्यापार गरेको छु, जहाँबाट पनि मैले आएको यो पैसाहरू छ, यो चाहिँ तपाईँबाट आएको, मेरो सबै मेरो आफ्नै ज्ञान बुद्धि आफ्नै क्षमताले होइन, तर तपाईँबाट आएको कारणले गर्दा यसको सबैभन्दा यसको स्रोत चाहिँ तपाईँ नै हुन्छ। यस कारणले गर्दा म तपाईँलाई दिँदैछु भनेर हामी भनिरहेका हुन्छौँ। दोस्रो कारण हामी किन दिन्छौँ भने परमेश्वरको राज्यलाई बढाउनको निम्ति पनि। अब यो कुरा हाम्रोमा बुझाइ भइसकेको छ। अब जब हामी दिन्छौँ परमेश्वरको राज्यलाई पनि, अब चाहिँ हामी यो राज्य यत्तिकै सानो होइन, तर यो राज्यलाई हामी अझै बढाउनको निम्ति, एक्सपान्ड गर्नको निम्ति पनि हामीले दिइरहेका हुन्छौँ। किनकि मत्ती 28:19 यसरी लेखिएको छ, पढिदिनुहोस् एकजनाले, मत्ती 28:19। ल बाइबल क्विक रिडिङ।
यसकारण जाऊ र सबै देशका जातिहरूलाई चेला बनाऊ, पिता र पवित्र पुत्र र पवित्र आत्माको नाउँमा तिनीहरूलाई बप्तिस्मा देऊ।
आमेन। अब परमेश्वरको आज्ञा, अन्तिम आज्ञा चाहिँ हाम्रो निम्ति के छ? जाऊ, अब तिमीहरू चाहिँ संसारको अन्तसम्म जाऊ।
अनि सबैलाई सुसमाचार सुनाऊ। यसको निम्ति हामीले खालि मान्छे के अरे ठाउँ ठाउँमा गएर, नेपालको कुनामा गएर हामी तिमीहरू के अरे सबै पापी छौ, येशू ख्रीष्टलाई विश्वास गरेर हामी भन्न सक्दैनौँ। पहिला चाहिँ हामीले के गर्नुपर्ने हुन्छ भने त्यहाँको धेरै बाइबलभरि हामीलाई प्रशस्त प्रशस्त रूपमा खालि हामीलाई आज्ञा चाहिँ सुसमाचार सुनाऊ मात्र भनेको छैन, तर उनीहरूलाई चेला पनि बनाऊ भनेको छ। र चेला बनाउन निम्ति चाहिँ डिसाइपलसिपमा पहिलो कुरा के आउँछ? रिलेसनसिप आउँछ। सम्बन्ध हामीले बनाउनु पर्दछ। त्यो सम्बन्ध बनाउन सजिलो छैन, त्यसको निम्ति पनि it cost, त्यसलाई हामीलाई के लाग्छ? त्यसमा पनि खर्च लाग्छ। बाइबलमा बारम्बार भोकाहरूलाई खुवाऊ, गरिबहरूको सहायता गर, यसरी सुसमाचार सुनाऊ अनि नयाँ मण्डली खडा गर, ठाउँ ठाउँमा गएर, कुना कुनामा गएर परमेश्वरको सुसमाचार सुनाऊ भनेर यहाँनिर भनेको छ। अब यो सबै चाहिँ कतिखेर सम्भव हुन्छ भन्दाखेरि जब हामी दिन्छौँ। दिएर चाहिँ हाम्रो गाडीको ग्यास जस्तो, गाडी कुद्नको लागि के चाहिन्छ? ग्यास चाहिन्छ नि त, होइन? अब हाम्रो यो सेवकाई गर्नको निम्ति पनि यसलाई चाहिँ फ्युल चाहिन्छ। यो फ्युल चाहिँ, यो पैसा, यो खर्च चाहिँ कहाँबाट हामी ल्याउने भन्दाखेरि हामीले हाम्रो दियाइबाट आउँछ। हामी परमेश्वरको महिमाको निम्ति हामीलाई मण्डली एउटा बिल्डिङ चाहिएको छ। प्रार्थना मात्रै गरेर हुन्छ त? हामीले प्रार्थना गर्नु थालेको कति भयो छ्यामा मण्डलीको लागि? धेरै भयो, हो कि होइन? प्रार्थना मात्रै गरेर हुँदैन। परमेश्वरले हाम्रो त्यहाँदेखि हामी के भन्छ भने प्रभुले हाम्रो प्रार्थनै सुन्नु भएन, हो कि होइन? काम खोज्दा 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 हामी एउटा के अरे काम खोज के अरे कामको लागि यहाँ मण्डलीमा कति प्रार्थना गर्नुहोस्, तर तपाईँ गएर जब एप्लिकेसन गर्ने ठाउँमा जब एप्लाई गरेर हुन्छ नि, सबमिट गरेर अनि इन्टरभ्यूको लागि प्रिपेयर हुनु भएन भने, अनि इन्टरभ्यूमा जानु भएन भने तपाईँले काम पाउनुहुन्छ त? हामी बिमारी भएका छौँ, मलाई डायबिटिस छ, प्रभु मलाई चङ्गाइदिनुहोस् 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 भनेर प्रार्थना गरेका छौँ, मण्डलीमा प्रार्थना गरिरहेका छौँ, तर हाम्रो अनुशासनमा हामी जिउँदैनौँ भने डायबेटिकमा खानु नहुने कुरा नखानु भनेको ठाउँमा नखाने, अनि एक्सर्साइजहरू गर्नुपर्ने छ। एक्सर्साइज चाहिँ प्याट्याक गर्नु नमाने, प्रभुमा विश्वास छ, प्रभुले चङ्गाइदिनुहुन्छ भन्दै गर्दाखेरि प्रार्थना मात्रै गरेर तर आफ्नो रेस्पोन्सिबिलिटी नगर्दाखेरि हुन्छ त? हुँदैन नि। परमेश्वरले हामी प्रार्थना गर्नु, परमेश्वरले चाहिँ तपाईँ र मलाई नै अनि हामी भित्र भएको ऊर्जालाई, हामी भित्र भएको त्यो ज्ञान र बुद्धिलाई प्रयोग गरेर परमेश्वरले तपाईँ र मेरो निम्ति उहाँले काम गर्नुहुन्छ। तपाईँ र मेरो काम चाहिँ हाम्रो प्रार्थना परमेश्वरमा हामी गर्छौँ अनि परमेश्वरले तपाईँ र हामीलाई नै प्रयोग गरेर उहाँले हाम्रो कामलाई बनाउनुहुन्छ। धेरैपल्ट चाहिँ हामी खालि अनि त्यहाँनिर नै प्रार्थना सुन्नु भएन। परमेश्वरले प्रार्थना सुन्नुभएको छ, तर परमेश्वरले तपाईँ र मलाई पनि एक्टिभेट गराउन चाहनुहुन्छ है। बारम्बार थाहा भइरहेको हुन्छ हामीलाई, धेरै डायबेटिक भएकोलाई हामीलाई थाहा हुन्छ, डक्टरबाट परमेश्वरले हामीलाई सन्देश पठाइराख्नु भएको हुन्छ, यता छेउछाउको साथीहरूबाट सन्देश पठाइराख्नु भएको हुन्छ, हो तिमीले त्यसो भने अलिकति चामल कम्ती खानुपर्छ, हो कि होइन? यानि एक्सर्साइज गर्नुपर्छ, एक्सर्साइजमा कुद्नुपर्छ। परमेश्वरले आफ्नो तपाईँको साथीभाइ परिवारहरूबाट उहाँ बोलिराख्नु भएको हुन्छ, तर त्यो कुरालाई हामीले सुन्दैनौँ अनि हामी कम्प्लेन गर्दा परमेश्वरले कहिल्यै मेरो प्रार्थना सुन्नु भएन। हाम्रो मण्डली बनाउनको निम्ति, बिल्डिङ बनाउनको निम्ति हामीले प्रार्थना गरिरहेको छौँ, घुँडा टेकिरहेको छौँ, उपवास बसौँला, तर मुठी खोल्नु नखोलेर $1 पनि हाल्न त्यो थर हात कमाएपछि हुन्छ त? परमेश्वरले तपाईँ र मलाई प्रयोग गर्दै हुनुहुन्छ है परमेश्वरको कामको निम्ति। उहाँलाई उहाँको किङडम हामीले किन पनि दिनुपर्छ? पहिलो कारण कि परमेश्वरले है, परमेश्वर जे पनि छु सबै तपाईँबाट आएको है, तपाईँ नै हुनुहुन्छ मेरो जीवनको हर्ताकर्ता भनेर पहिलो एक्नोलेजमेन्ट त्यो भयो। दोस्रो कुरा उहाँको राज्यलाई हामीले बढाउनको निम्ति। र अर्को चाहिँ अर्को इन्ट्रेस्टिङ कुरा हामीलाई धेरैपल्ट है यहाँनिर के भन्छ, break the power of materialism. हाम्रो त्यो भौतिक यो भौतिक कुरालाई प्रदान गर्ने, संसारका कुराहरूलाई हुन्छ नि, धेरै धन सम्पत्ति कमाउने यो मात्रै इच्छा हुन्छ नि हाम्रो। यो पनि एउटा समस्या हो। किनकि बाइबलमा प्रभु येशू ख्रीष्टले भन्नुहुन्छ, ल लच्छी तिमीले नै पढ त, मत्ती 6:14 24, मत्ती 6:24 मा यहाँनिर के भनिरहेको छ, हामीले किन हामीले परमेश्वरलाई दिनुपर्छ भन्ने कुरा म तपाईँलाई यो वचनबाट अलिकति म बताउँछु ल।
कसैले दुई मालिकको सेवा गर्न सक्दैन, किनभने त्यसले एउटालाई घृणा गर्नेछ र अर्कालाई प्रेम गर्नेछ, अथवा त्यसले एउटाप्रति भक्ति राख्नेछ र अर्कालाई त्यसले तुच्छ ठान्नेछ।
आमेन। यतिमै पढौँ। यहाँनिर चाहिँ अब यसको कसैले दुई मालिकलाई पुज्न सक्दैन। अब पहिलो हामीले अघिदेखि हेरिरहेकोमा हाम्रो पहिलो मालिक को हुनुहुन्छ? हाम्रो परमप्रभु परमेश्वर। तर संसारमा अहिले अर्को ठुलो मालिक आएको छ, हाम्रो मण्डलीहरूमा पनि एउटा अर्को ठुलो मालिक आएको छ। त्यो मालिक के हो? पैसा। एक पैसा, पैसा हैन। यो पैसा हाम्रो अहिले हाम्रो जीवनलाई नै कन्ट्रोल गरिदिने चाहिँ के छ? पैसा। अब तर हामीले जब दिइरहेका हुन्छौँ नि, जसले चाहिँ आफ्नो मालिक कम्प्लिटली क्लियर छ उसलाई, मेरो मालिक चाहिँ पैसा नै हो भन्ने मान्छेले मर्दा दिन सक्दैन। चाहे ऊ जतिसुकै धनी होस्, यहाँको अहिलेको के अरे मिलियनियर्स बिलियनियर्स नै किन नहोस्, तर उसले त्यो पैसा खालि उसको मालिक हो, त्यो पैसा अरू कसैसँग बाँड्न सक्दैन, ऊ आफूमा मात्र राख्छ। उसको जीवनको अर्थ नै, उसको लक्ष्य नै सबै कुरा त्यो पैसा हो। अनि ऊ आफूमा मात्र सीमित छ, उसले आफू बाहेक अरू कोही पनि देख्दैन, उसले अर्को थोक देख्छ त खालि पैसा। तर जब हामी दिन्छौँ, यो चाहिँ एउटा डिसिप्लिन हो है। यसले हामीले दिँदै गर्दा हामीले के गरिरहेका हुन्छौँ भन्दाखेरि हाम्रो हृदयलाई सही ठाउँमा हामीले गाइड गरिरहेको हुन्छौँ, गार्ड गरिरहेका हुन्छौँ कि हामी एउटा इसाई भइसकेपछि चाहिँ होइन, पैसा मात्रै सबै कुरा होइन है। हामीले पैसालाई हामीलाई कन्ट्रोल गर्न दिइरहेका छैनौँ। हामीले के भनिरहेका हुन्छौँ भने नो, मलाई पैसाले रुल गर्ने छैन, तर मलाई रुल चाहिँ केवल परमेश्वरले मात्र गर्नुहुन्छ। यस कारणले गर्दाखेरि म पैसालाई रुल गर्छु अनि यो पैसाले चाहिँ परमेश्वरको महिमाको निम्ति यसलाई प्रयोगमा ल्याउँछु भनेर हामीले दिइरहेका हुन्छौँ। जब जब हामी दिन्छौँ, यो भनेको चाहिँ खालि दिनु भनेको, हाम्रो दशांश भेटी दिनु भनेको खालि दिनुमा मात्र सीमित छैन, तर यो दिनु भनेको चाहिँ it's a way of worship. यो चाहिँ हामीले आराधना पनि गरिरहेको छ। आराधना भनेको खालि यहाँनिर आएर स्तुति प्रशंसा गरेर हामी गीतहरू गाएर प्रभुको वचनहरू सुनेर त्यो मात्र आराधना होइन, तर आराधना गर्नेको, आराधनाको अर्को एउटा अर्थ चाहिँ के पनि हो भने दिइरहेका हुन्छ। किन चाहिँ हामीले दिइरहेका छौँ त? अहिले बुझ्नुभयो नि कि आराधना भनेको चाहिँ परमेश्वरलाई उहाँको स्थानमा रहेर उहाँलाई महिमा दिनु हो। अनि जब हामी दिइरहेका हुन्छौँ, त्यो गरिरहेका हुन्छौँ, मलाई पैसाले, संसारका कुराहरूले, भौतिक सम्पत्ति मेरो लागि सबैभन्दा ठुलो कुरा होइन, तर भौतिक सम्पत्ति म कमाउँछु, फेरि कमाउनु चाहिँ पर्छ होइन, मेहनत गर्नुपर्छ, परमेश्वरले त्यसैको लागि दिनुभएछ। तर यसलाई चाहिँ त्यो सम्पत्तिले, त्यो पैसाले मलाई नियन्त्रण गर्दैन, तर यो सम्पत्तिलाई चाहिँ म नियन्त्रण गर्छु, किनकि मैले पुज्ने मेरो मालिक चाहिँ केवल एकजना मात्र हुनुहुन्छ, जो चाहिँ प्रभु येशू ख्रीष्ट हुनुहुन्छ, अर्थात् मेरो परमेश्वर, मेरो मास्टर, मेरो मालिक परमेश्वर हुनुहुन्छ। हामीले तिनवटा कुरा आज यतिमै हामी याद गर्नेछौँ। पहिलो कुरा किन हामी दिँदैछौँ भन्दाखेरि, पहिलो परमेश्वरको सर्वभौम शक्ति है, परमेश्वरको महानतालाई, उहाँको ओनरसिपलाई हाम्रो जीवनमा एक्नोलेज गर्ने, उहाँको सेवकाईमा सहयोग गर्ने, र सबैभन्दा इम्पोर्टेन्ट चाहिँ break the power of materialism. हामी पैसामा मात्र होइन है, संसारिक त्यो भौतिक सम्पत्तिमा मात्र होइन, तर परमेश्वरसँग हाम्रो जुन चाहिँ आत्मिक लडाइँ छ, आत्मिक यात्रा छ, त्यसलाई पनि हामीले याद गर्नको निम्ति। अनि पैसा र भौतिक सम्पत्ति नै मेरो सबै कुरा होइन, तर परमेश्वर मेरो सबै थोक हुनुहुन्छ भन्ने कुरा जान्नको निम्ति यसलाई हामीले बारम्बार रिमाइन्ड गर्नको निम्ति हामीले भेटी र दशांश हामी दिइराख्दछौँ। यो विधुईको कथाबाट तीनटा कुरा यहाँबाट लिएर जाँदैछु। जब हामी परमेश्वरलाई दिन्छौँ, पहिलो कुरा हामी परमेश्वरमा भरोसा राखिरहेका हुन्छौँ, हाम्रो कामबाट आउने पेचेकमा होइन। दोस्रो कुरा, हामीले परमेश्वर मलाई जुटाउनु हुने मेरो प्रबन्धक हुनुहुन्छ भनेर हामीले यो कुरालाई डिक्लेयर गरिरहेका हुन्छौँ भने तेस्रोमा हाम्रो पुरा जीवनले परमेश्वरलाई आराधना दिइरहेका हुन्छौँ। पुरा परिवारबाट हामीले परमेश्वरलाई आराधना गरिरहेका हुन्छौँ। जब हामी यो गर्छौँ, हेर्नुहोस्, here is the beautiful thing, परमेश्वरले देख्नुहुन्छ। विधुईको भेटीलाई परमेश्वरले देख्नुभयो। Doesn't matter how much you give, doesn't matter how you give, कसरी दिनुहुन्छ, कति धेरै दिनुहुन्छ, कति थोरै दिनुहुन्छ, यसको अर्थ लाग्दैन। तर इम्पोर्टेन्ट चाहिँ के छ भने हामीले कुन इन्टेन्सनले दिइरहेका छौँ। Are we giving from our heart? Is our heart in right place? हामीले केही सही तरिकाले, सही ढङ्गमा, सही बुझाइमा परमेश्वरलाई दिइरहेका छौँ कि छैनौँ? कोही कोही बेला हामी चाहिँ भेटीमा काम भएन भने, पैसा सेभिङ भएन भने प्रभुलाई दिँदाखेरि पो हुन्छ कि भनेर, किनभने बाइबलमा लेखेको छ 6:38 देऊ अनि तिमीहरूलाई दिइनेछ भनेर, अनि मैले दिएपछि परमेश्वरले मलाई प्रशस्त रूपमा अझै धेरै दिनुहुन्छ, अझै धनी हुनको निम्ति त्यो इन्टेन्सनले पनि हामीले दिइरहेका छौँ कि? यदि हामीले यो इन्टेन्सनले दिइरहेका छौँ भने our heart is in wrong place. तर हामीले चाहिँ परमेश्वरले यो कारणले दिन्छौँ किनकि परमेश्वरले हामीलाई दिनुभएको छ। है, ओनरसिप, यो जे कुरा पनि हामीले कमाएका छौँ, आफ्टर अल that's God's. जब हामीले दिन्छौँ परमेश्वरले देख्नुहुन्छ, परमेश्वरले आदर गर्नुहुन्छ हाम्रो दियाइलाई, जसरी विधुईको भेटीलाई आदर गर्नुभयो, अनि परमेश्वरले हामीलाई जुटाउनुहुन्छ। I guarantee परमेश्वरले त्यो विधुईलाई जुटाउनु भयो। र अन्तमा फेरि पनि तपाईँ र मलाई यो याद दिलाउन चाहन्छु, परमेश्वरले तपाईँ र मैले उहाँको निम्ति कति दिइरहेका छौँ भन्ने कुरा याद गर्नु हुँदैन। तर हामीले दिँदै गर्दाखेरि के परमेश्वरलाई विश्वास गरेका छौँ, भरोसा गरेका छौँ? हाम्रोमा जति छ दिँदै गर्दाखेरि, त्यो विधुईले त्यो दुई पैसा दुई सिक्का दिँदै गर्दाखेरि परमेश्वरमा उसमा जे छ त्यही कुरामा रहेर परमेश्वरमा भरोसा गरेका थिए। आज त्यही विधुई स्त्रीले जस्तै हाम्रो हातहरू खोलेर हृदयबाट दिउँ अनि हेरौँ परमेश्वरले तपाईँ र मलाई कसरी आशिष दिनुहुन्छ। परमेश्वरले सबैजनालाई आशिष दिनुभएको होस्। जय मसीह।